ठिक छ, झापाली दाइ पो त लाइभ स्ट्रिममा बसेर बियर खाँदै उहाँलाई जे जे मन लाग्यो बोल्नुभयो, मलाई केही दुश्मन छैन, त्यो कुरामा मलाई दुश्मन छैन। दाइले आफ्नो कुराहरू अरू मेरो मात्र होइन हर कोहीको कुराहरू राखिरहनु भएको हुन्छ, त्यो कुरामा मलाई दुश्मन छैन। दुश्मन चाहिँ मलाई के कुरामा छ भने दाइले गलत बोल्नुभयो क्या। ल ठिक छ, अब दाइले लाइभ स्ट्रिममा बियर खाँदै अलिअलि अब ट्रिप पनि हान्यो होला दाइलाई होइन, बियर खाँदै उहाँले बोल्नुभयो, जे जे बोल्नुभयो ठिक छ। अनि त्यो एउटा पेनको प्राइस त्यति पर्यो भन्दैमा अरू कपडाको प्राइस पनि त त्यति नै पर्छ भन्ने त हुँदैन।
मैले चाहिँ यो बेबी बहिनीलाई होइन एकदमै यो मिनिमम भनेको 7500को प्यान्ट छ भनेर भनेको थियो। अनि मैले चाहिँ कमेन्टमा एकदमै 7500 चाहिँ एकदमै महँगो भयो बहिनी भनेको, मलाई सबैले नाना थरी गाली गरेर के के गर्यो। हेर झापाली भाइ, अब के भन्छौ तिमी?
ए बोल्नै नपाइने हो नेपालमा?
एक्ज्याक्ट मैले नि यही कुरा गरेँ क्या, के बोल्नु नपाउने हो नेपालमा?
50 लाखको सामान बेच्न पायो,
पाएँ, त्यो त पाएँ।
70 लाखको सामान बेच्न पायो,
पाएँ। अब यो लुगा महँगो भयो, अब यो लुगा म किन्दिनँ, मैले भन्न पाएँ कि पाइनँ भन त झापाली?
भन्न पायो, महँगो छ भने नकिन्न त, पायो नकिन्न, तर महँगो छ नि त, यो चिक्ने भन्नु पनि पाइयो नि त।
पाएँ। पाएँ। ए मुजी, त्यो चाहिँ पाएन, मुख सार्नु पाएन। हेर झापाली, मुख सार्नु चाहिँ पाएन।